ट्रम्प र नेतान्याहुहरू इरानसँग लड्छन्, कोपित को भयो ल भन्नु त? मर्ने त्यहाँका आधारभूत मान्छेहरू परे, कोपित हामीहरूसम्म परेछ, ग्याससम्म छैन। अब अहिले पेट्रोलियमको आजदेखि मूल्य बढ्न थाल्यो। के कारणले मूल्य बढ्यो तिमीहरूलाई थाहा छैन? राँगा हो मूल्य बढेको विरोध गर्नेहरूलाई बोली हेर्नुहोस् न ल, जस्तो अहिले भइरहेछ। ट्रम्पले जे चाहेको त्यो कुरा त हुन सकेन, तर ट्रम्पको अनिच्छाको कोपमा विश्व समुदाय पर्न गयो। यसले विश्वलाई धेरै पछि धकेलिसक्यो। त एउटै शासक चाहिँ सन्की भयो भने त्यसको परिणाम के हुँदो रहेछ भन्ने कुरा त देखियो। यहाँ ओलीको कुरा पनि त्यही हो, रवि लामिछाने पनि नहुने, प्रधानमन्त्री पनि नहुने, गृहमन्त्री पनि ओमप्रकाश हुने हो भने रास्वपा चाहिँ के हुने त फेरि?
त्यही थियो।
देश र जनताको लागि राम्रो गर्न हुनेहरू आएका हुन् भने त्यहाँ चाहिँ हामी पनि छौँ, मिलेर काम गरौँ। संविधानमा समस्या देखिरहेछौँ। के भन्थ्यौँ हिजो? यो संविधानले भरपर्दो बहुमत ल्याउनै सक्दैन, खोट यहाँ छ भन्थ्यो, हो रहेछ त।
छैन, आखिर होइन रहेछ।
त दुई तिहाई आयो त अनि यही संविधान अन्तर्गत आयो त। त्यस कारणले संविधानमा खोट होइन, हामीमा खोट हो, हामी गलत मान्छे छौँ।
यही प्रणालीमा अनेक गर्न सकिन्छ त्यसो भए, होइन?
किन सकिन्छ तपाईँ भन्नु मलाई, यो चाहिँ गर्न सकिँदैन, तपाईँले के भन्नुभएको भन्नुहोस्, म फुकाइदिउँला।
भन्छ नि त यो संविधान यो व्यवस्थामा
मेरो 3 पुस्ते पोलिटिकल फ्यामिली हो मेरो, म आफै पोलिटिक्सबाट डेभलप भएको, पोलिटिक्स कति गाह्रो छ भन्ने कुरा मलाई थाहा छैन र। मेरो बुवा प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो दाजु प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो घर पोलिटिकल थियो, सब म देख्थेँ नि। राजनीति के हो, त्यहाँ कसरी हुन्छ, के का लागि मान्छे त्यहाँ आउँछन्, किन भोट हाल्छन्, सबै थाहा थियो नि मलाई, सबै थाहा थियो मलाई।
कसलाई हाल्छन् होइन, यो पनि देखेँ नि।
मैले भनिसकेँ हाम्रो यो रविन्द्र मिश्रको हकमा चाहिँ अब कान्तिपुरको सम्पादक हुने भन्ने कुरा आयो, तिम्रो लागि सबभन्दा राम्रो जब यही नै थियो। गलत गर्यो जो बिबिसी छोड्यो। 15 दिन अगाडि म व्यवसायमा फर्किन्छु भने होइन ओमप्रकाश अर्यालले, म चुनावै लड्दिनँ भने होइन वैज्ञानिक मन्त्रीले, हामी चुनाव गराउन आएका हौँ, चुनाव लड्न आएका हौँ भने होइन त्योहरूको सञ्चार मन्त्री भन्नेले।
हो, उहाँले भनेको हो।
यो कुन चाहिँ संविधानमा छ यस्तो कुरा? कि यिनीहरूको आचरण हो यो? सिम्पल छ नि कुरा। संविधान रिसाउँदो रहन्छ, देखियो नि त, रिसायो त संविधान। अनि खोइ त संविधान त समस्या छैन त, कहीँ पनि बाधा छैन त संविधान। हाम्रो आचरण चाहिँ बाधा हो, हरेक ठाउँमा हामी गलत छौँ, नेपालीहरू गलत छन्। सुशीला कार्कीले सबै गरेन्, हाम्री आमा, आमाको काखमा क्या बात सुविधा सुशीला भन्थ्यो होइन।
एकदम।
अब अहिले किन उनीहरूको दाँतमा ढुङ्गो लाग्यो त फेरि? जे यो सब गरिएको छ यो असल नियतबाट गरिएको छैन। एउटै अवस्थामा मात्रै यो असल हुन सक्छ यदि यी कुशासन गर्नेहरूलाई दण्डित गरियो, आजसम्मका नराम्रा कुराहरूलाई रोकियो र राम्रा कामहरूको थालनी गरियो भने। ओमप्रकाश अर्याल आफै कानुनको विद्यार्थी, उनलाई यति पनि थाहा छैन जुन सरकार काम चलाउ भइसक्यो त्यसले निर्णायक काम गर्नु हुँदैन, यति पनि थाहा छैन उनीहरूलाई।
हो।
त्यसै कारण मैले त भनेकै छु, म जे पनि बोल्छु यो समाजको लागि बोलेकै होइन, मैले त 100 वर्षपछिको नेपालीको लागि बोलेको। अब अहिलेको मान्छे अहिले गएर मुख छोड्नुभन्दा पछि जाँदै जाँदैन, उसलाई मन नपर्ने कुरा भनिदिनै हुँदैन। भाषा हेर्नु तपाईँ त्यही पेट्रोलियम बढेको बोलेको त्यहाँ हेर्नु न, यो पेट्रोलियम पदार्थको मूल्य किन बढ्यो भन्ने पनि थाहा रहन्छ यो राँगालाई। मैले यहाँ भोट हालेर चाहिँ नुवाकोट गएँ, एउटा कमाइहालेँ, लगेर यो चुनाव बहिष्कार पो गर्दो रहेछ भने यस्ता मान्छे त कति छन् कति छन् क्या यो देशमा। बिहानै 7 बजे नै भोट हालेर पर्यवेक्षण गर्न नुवाकोट र रसुवा पुगेँ म। म माथि त्यस्तो आरोप लगाइदियो, हामीलाई चाहिँ यस्तो लाग्छ। अनि त्यो बुढो जसले लोकतन्त्र ल्याए भन्थ्यो, 5 वर्षचोटि प्रधानमन्त्री भयो, अनि चुनाव गर्ने अघिल्लो दिन त सिङ्गापुरतिर गयो त। अनि त्यस्ता मानिसहरूले गर्दाखेरि गगन थापाहरू पैदा भएका थिए। अब अहिले हेर्नु त श्रापित हुन् क्या यिनीहरू। यिनीहरू अघिल्लो पुस्ताको कुकर्मबाट श्रापित पिँढी हो यो। अनि पेट्रोल पम्पमा गयो, गाडी चाहिँ त्यहाँ रोक्नु पाइँदैन फेरि त्यहाँ, यहाँ जस्तो होइन। यहाँ त ऊ बाटामा हिजो दुईवटा केटालाई ठोक्दै गरेको त सुन्यौँ नि हामीले, यहाँ त त्यो चल्छ फेरि। उसलाई सोध्यो, can you help me, I am missing here भनेर भनेपछि what happen भनेपछि अब राम्रो काम गर्दा पनि क्रेडिट नपाउने कुलमा नाखाको अगाडि छन् होइन, नराम्रो काम गर्दाखेरि पनि पुरस्कृत हुने केही नगरेका मान्छेहरू टाउकामा छन्। यो त प्रत्युत्पादक हुन्छ हुन्छ नि त भोलि त। अनि उनले त रिटायर लिनुपर्छ। अब राजनीति गर्ने होइन केपी ओलीहरूले, यो असफल
जेनजीको भावना र मर्मलाई सम्बोधन होस् भनेर अत्यधिक मत दिएर रास्वपालाई अगाडि बढाएर बालेन शाह प्रधानमन्त्री बनाउँदैछ नि होइन। खासमा त यही मर्म र भावनालाई अगाडि बढाएर कतिको सफल हुने सम्भावना देखिन्छ?
होइन। सफल त अब हुन चाहे हुने हो, अब सफल हुन चाहे हुने हो। त्यो सफल हुने रोडम्याप चाहिँ के हो त, त्यो हेरेपछि मात्रै भन्न सकिन्छ। जस्तो अहिले सुशीला कार्कीले सबै गरेन्। हाम्री आमा आमाको काखमा क्या बात सुविधा सुशीला भन्थ्यो होइन।
एकदम
अब अहिले किन उनीहरूको दाँतमा ढुङ्गो लाग्यो त फेरि? यसरी बिस्तारै मानिसको चाहिँ चेहरा पर्दाफास हुँदै जान्छ बिस्तारै। बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जे यो सब गरिएको छ यो असल नियतबाट गरिएको छैन, यो आफ्नो लागि गरिएको छ। एउटै अवस्थामा मात्रै यो असल हुन सक्छ यदि यी कुशासन गर्नेहरूलाई दण्डित गरियो, आजसम्मका नराम्रा कुराहरूलाई रोकियो र राम्रा कामहरूको थालनी गरियो भने बिस्तारै मान्छेले यिनीहरूले के गरे, कसो गरे, सिंहदरबार कसरी जलाए, पार्लियामेन्ट हाउस कसरी जलाए, सर्वोच्च अदालत कसरी जलाए भन्ने कुरा छोडिदिन्छ। जस्तो माओवादीको पनि यस्तो क्षति त माओवादीले पनि कम गरेको त होइन। पाल्पा दरबार जलाए, आछाम दरबार जलाए, गाविस भवनहरू सिद्ध्याए, पुलहरू काटे, टावरहरू हाने, केही पनि त बाँकी राखेको थिएन, मान्छे मारे।
गरेको हो, टावरहरू सबै हाने, मान्छे मारे,
तर तिमीहरू मान्छे यस्तो मान्छे बिर्सिँदै गएको थियो नि त मान्छे। तर कहाँ गएर उनीहरूले धोका पाएको ठहर गरे भने जब उनीहरू पटक पटक पावरमा गए, उनीहरू र काङ्ग्रेस एमालेमा केही पनि भिन्नता देखिएन। त्यसपछि यिनीहरू पनि बेकारका मान्छेहरू छन् भन्ने बुझेपछि जनताले त्यो विश्वास तोडे र यो अहिलेको प्रवृत्तिको विश्वास चाहिँ समाते। यदि यो मतदान चाहिँ निष्पक्ष तरिकाले भएको हो भने त्यसको कारण चाहिँ यो हो। अब माओवादी एमाले जस्तै काङ्ग्रेस जस्तै उनीहरूले पनि कुनै पनि परिणाम दिएनन् भने त जनता त त्यसमा पनि सन्तुष्ट त हुँदैन फेरि, किन उसको त बाध्यता अर्कै छ नि त।
हुँदैन।
उसलाई भनेको अघि पनि मैले भने परिवारसँग चाहिँ सुखपूर्वक सँगै बसेर जीवनयापन गर्न पाइयोस्, शिक्षा पाइयोस्, स्वास्थ्य पाइयोस्, उसको चाहना त्यो हो नि त। अहिले हाम्रो देशमा शिक्षाको के ग्यारेन्टी छ, स्वास्थ्यको के ग्यारेन्टी छ, रोजगारीको के ग्यारेन्टी छ भन्नु त?
त्यसमा सुरक्षा पनि जोडिएला होइन।
अब लोकतन्त्र मात्रै भनिएको छ, लोकतन्त्र भनेको के हो त? त्यही त होला लोकतन्त्र भनेको, शिक्षा, स्वास्थ्य, रोजगारी। किनभने मान्छेको जीवनको मुख्य र चाहिँ आधारभूत आवश्यकता भनेको यही तिनवटा हो। मान्छेले शिक्षा पाओस्, मान्छेले स्वास्थ्य पाओस्, मान्छेले रोजगारी पाओस्। अब के बाँकी रह्यो त? झगडा गर्न बाँकी के रह्यो त यहाँ? केही पनि बाँकी छैन। बच्चा जन्मिन्छ, अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, अनि ऊ ग्रोन अप हुन्छ, रोजगारीको ग्यारेन्टी, अनि दुःख बिमार पर्छ, निःशुल्क उपचार। अब उसलाई के चाहियो? त्यस्तो केही छ त हाम्रो देशमा?
त्यति गर्नलाई चाहँदा सकिन्छ फेरि होइन।
किन नसक्नु?
हो, अनि अब त यो पोइन्टमा आयौँ त हामी त, अब त आइसक्यौँ त, यो हप्ता सरकार बन्दैछ।
होइन, अब गर्नु पर्यो। अब पोइन्टमा आएका छौँ। यो अहिले जति पनि यो छ, यिनीहरूले पनि त यसमा प्राथमिकता गाली गलौज, प्रधानमन्त्री, मन्त्री, कोही सुशीला कार्कीले पनि हिँड्ने बेला पदैमा आयो त कुरा त खोइ त बुझेको। उनलाई यति पनि थाहा छैन, पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छेलाई स्वयं त्यो के ओमप्रकाश अर्याल आफै कानुनको विद्यार्थी, उनलाई यति पनि थाहा छैन जुन सरकार काम चलाउ भइसक्यो त्यसले निर्णायक काम गर्नु हुँदैन, यति पनि थाहा छैन उनीहरूलाई।
हो,
किन गरे त उनीहरूले यो सबै? भनेपछि उनीहरू यो गर्न विवश छन्। जस्तो यो सिंहदरबार जलाउने इत्यादि बारेमा हाम्रो साथीहरूले कमान्डर इन चिफलाई भेटे अरे के, यत्रो क्षति हुँदा पनि तपाईँहरूले किन हस्तक्षेप नगर्नुभएको भनेर सोधे। हामी विवश थियौँ भन्थे अरे। अब के हो त त्यस्तो व्यवस्था?
उनीहरू नै बोल्न सक्दैन होइन।
अब यिनीहरूको पनि व्यवस्था हो कि?
ओम प्रकाश त म आफ्नै काममा फर्किन्छु भन्दा भन्दै अब यतापट्टि गृहमन्त्रीको लाइनको मान्छे पक्रिन थाले फेरि, कन्टिन्युटी हो कि क्या हो।
अब त्यसको असरको कुरा गर्ने भने फेरि रास्वपावाला झम्टिन आइहाल्छन् होला, उनीहरूलाई मन नपरेको कुरा बोल्नै हुँदैन। तर त्यो हो भने अनि रास्वपा कसरी सग्लो रहन्छ त? रवि लामिछाने पनि नहुने, प्रधानमन्त्री पनि नहुने, गृहमन्त्री पनि ओमप्रकाश हुने हो भने रास्वपा चाहिँ के हुने त फेरि? त्यसकारण यो अब जसले मालिकले नै गराएको हो भने त फेरि खाए खा नखाए गिच हुन्छ, के गर्न सक्छन् यस्ता लाचारले? भनेपछि कहाँ लोकतन्त्र भयो त मेरो भनाइ? ए लोकतन्त्र यस्तो हुन्छ त? लोकतन्त्र त पारदर्शी हुन्छ। मैले जहाँसम्म लोकतन्त्रलाई बुझेको छु, एकाउन्टेबल हुन्छ, जवाबदेही हुन्छ त्यो। अब सुशीला कार्कीको एकाउन्टेबिलिटी के त? हिँड्ने बेलामा यत्रो महत्त्वपूर्ण निर्णय आफ्नै एउटा यसो सरसहयोग गर्ने केटालाई त्यत्रो एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठाको प्रकृति संरक्षण कोषको अध्यक्ष कसरी? उनीहरू जान्नेलाई छान्ने भन्थे, यही हो त जान्नेलाई छान्ने भने त स्वतः बुझिहाल्यो नि, शङ्कास्पद पात्रहरू हुने यिनीहरू स्वतः बुझिहाल्यो। अब यही हो त हामीले चाहेको लोकतन्त्र। त्यस कारणले
अथवा अस्तिको आन्दोलन पनि यही किसिमका लागि थियो अथवा यही यस्तै अर्थमा जान्थ्यो भन्ने कुरामा शङ्का भयो होइन। आन्दोलनको पनि कुनै त्यसको
होइन, आन्दोलनको फेरि आयाम अर्कै छ। आन्दोलनसँग तालमेल नखाने भनेको चाहिँ यो अन्तरिम सरकार हो। किनभने आन्दोलनमा उठेको विषय एउटा छ, सरकारवाला उमेर समूह अर्को छ, वृद्धाश्रम जाने बुढाबुढीहरू चाहिँ सरकारमा छन् भनेपछि आन्दोलनको यही हो त, तालमेलै भएन नि यो त।
त्यो त कुनै तालमेलै भएन।
अब हामीले बोल्नु भएन, फेरि बोल्यो भने उनीहरूलाई मन नपर्ने बोल्नै हुँदैन। उनीहरूलाई मन नपर्ने बोल्नको लागि हामी पेड होइनौँ, हामी त विवेकको कुरा भनिदिन्छौँ नि, त्यो उनीहरूलाई स्वीकार्य छैन। जहाँ विवेकको कुरा स्वीकार्य छैन, जहाँ भिन्न मत स्वीकार्य छैन, अनि त्यो कसरी लोकतन्त्र हुन्छ त? लोकतन्त्र भनेको त मतसहितको शासन व्यवस्था हो। लोकतन्त्रलाई मैले जहाँसम्म बुझेको छु, र लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ प्रतिपक्षको सबभन्दा उच्च स्थान हुन्छ। त्यस्तो त परिपाटी यहाँ देखिएन। अब अहिले सोसियल मिडियालाई आधार मान्ने हो भने ल उनीहरूलाई मन नपर्ने, रास्वपालाई मन नपर्ने, तपाईँ एक शब्द बोलेर हेर्नुहोस् अनि तपाईँ यो देशमा बस्नै सक्नुहुन्छ कि सक्नुहुन्न अनि हिसाब गर्नुहोस्। त्यस्तो पनि लोकतन्त्र हुन्छ? ओहो यस्तो रहेछ, हामीले यसबाट सतर्क हुनुपर्ने हो कि, यो होला नि त लोकतन्त्र त। भिन्न मतलाई पनि चाहिँ मान सम्मान गर्नुपर्छ, भिन्न आवाजहरूलाई पनि समेटेर हिँड्नुपर्छ, जनताबाट कहिले पनि टाढिनु हुँदैन, जनतालाई इग्नोर गर्नु हुँदैन। त्यो होला नि त लोकतन्त्र भने त। केपी ओलीहरूले यत्रो दण्ड किन पाए त भन्दा उनीहरूसँग लोकतान्त्रिक आचरण भएन तात्विक रूपमा। अब माथिबाट हेर्दाखेरि त उनीहरू पनि निर्वाचित भएर आएका हुन्, 2/3 सङ्ख्या लिएर शासन गर्दै थिए, जबरजस्ती शासन गर्दै त थिएनन्। अनि उनीहरूलाई त आगो लाएर खेदियो त, फेरि लोकतन्त्र हुन्छ त यस्तो। तैपनि हामीले भइगयो किन भनिदिएको भने उनीहरू चाहिँ दण्डनीय थिए, कुकर्म, कुशासन, भ्रष्टाचारको बोलबाला थियो। अझ सोसियल मिडियासम्म बन्द गर्ने हरकत उनीहरूले गरिरहेका थिए। सोसियल मिडिया भनेको यस्तो अनिवार्य एउटा अङ्ग हो आजको जमानामा। एक हातले खाँदैछ, अर्को हातले मोबाइल नै चलाइरहेछ, अर्कोसँग कुरा गरिरहेछ, अर्कोसँग एसएमएस गरिरहेछ, अर्कोलाई इमेल गरिरहेछ, कसैले वाट्सएप गरिरहेछ, कसैले मेसेन्जर चलाइरहेछ, इन्स्टाग्राम चलाइरहेछ। जीवनको पार्ट हो नि अहिले त सोसियल मिडिया।
दैनिकी नचल्ने अवस्था भइसकेको छ।
हुँदै हुँदैन नि अहिले त। सोसियल मिडिया भएन भने त तपाईँले काहीँ बाहिर जानु पर्यो, तपाईँको कम्युनिकेसनको माध्यम त यही छ। यो भएन भने त तपाईँ त त्यो के जिपिएस हराएको गाडी जस्तो हुन्छ। एकचोटि म ब्रसेलबाट चाहिँ लक्जेमबर्ग जाँदै थिएँ, त्यहीबाट चाहिँ साथीले गाडी चलाइरहेको थियो। एउटा बिन्दुमा पुगेपछि हामी हरायौँ। के भयो भनेको जिपिएसले काम गर्नु छोड्यो भन्थ्यो। अब के गर्ने त भन्ने कुरा आयो। पेट्रोल पम्पमा जाउँ भन्ने कुरा आयो। अनि पेट्रोल पम्पमा गयो, गाडी चाहिँ त्यहाँ रोक्नु पाइँदैन फेरि त्यहाँ, यहाँ जस्तो होइन। यहाँ त ऊ बाटामा हिजो दुईवटा केटालाई ठोक्दै गरेको त सुन्यौँ नि हामीले, यहाँ त त्यो चल्छ फेरि, त्यहाँ त्यस्तो चल्ने होइन। अनि हामी पेट्रोल पम्पमा गयौँ। पेट्रोल पम्पमा गएपछि अनि उसले चाहिँ एउटा अर्को ड्राइभर रहेछ, गाडीवाला रहेछ त्यहाँ, उसलाई सोध्यो can you help me, I am missing here भनेर भनेपछि what happen भनेपछि त्यो जिपिएसमा आएर यसो गरेर देखाएपछि त्यो बिग्रेको कहाँ रहेछ भनेदेखि लक्जेमबर्गमा आइसकेपछि चाहिँ लक्जेमबर्ग सिटी हाल्नुपर्ने रहेछ, अनि मात्रै लोकेसन लोकेट हुँदो रहेछ। त्यो मिस्टेक भएको रहेछ। लक्जेमबर्ग सिटी भन्ने बित्तिकै हामी अगाडि बढ्यौँ। कुन चाहिँ गुरुङ भन्ने मित्रले हामीलाई त्यहाँ सहयोग गर्ने के स्वागत गर्ने भएका थिए। सुइँ ती रहेछ, सुइँ गयौँ, ट्याप्प पुग्यौँ। मैले अहिले त्योभन्दा मैले सम्झिरहेको छु, अर्को हप्ता म पनि टर्की जाँदैछु, साथीहरूले त्यहाँ स्वागत गर्ने इत्यादि भनिराखेका छन्, फलानु ठाउँमा आउनु भने होला, म चाहिँ अङ्काराबाट त्यहाँ जानुपर्ने हुन्छ, गाडीमा जानुपर्ने हुन्छ। अनि त्यो सब सिस्टम भएन भने अनि म त्यो ठाउँमा कसरी पुग्छु त? लाइफको पार्ट भइसक्यो सोसियल मिडिया अहिले त। उनीहरूले झ्याप्प त्यो माथि चाहिँ प्रहार गरिदिए।
यी कारणले त्यो जेनजी विद्रोहको नाममा त्यो विस्फोट भएको थियो त्यो बेला। अब विस्फोटपछि सरकारवालाले केही कुरा पाउने हो भने त्यसको चाहिँ रोडम्याप के हो त? त्यो रोडम्याप देखिएको छैन। एउटै कुरा मात्रै देखिएको छ, केपी ओली हट्नुपर्छ, त्यो ठाउँमा हामीहरू पुग्नुपर्छ, यति मात्रै देखिएको छ। अब त्यतिले समाधान हुन्छ त समस्याको? त्यस कारण अहिलेको प्रश्न भनेको त केपी ओली हटाउने नहटाउने होइन। अहिलेको प्रश्न भनेको मुलुकलाई कसरी औद्योगिकरणमा लैजाने, कृषिको व्यवसायीकरण र वैज्ञानिकरण कसरी गर्ने, सहरीकरणलाई वैज्ञानिक कसरी पार्न सकिन्छ, रुग्ण उद्योगहरूको पुनर्स्थापना कसरी गर्न सकिन्छ। अहिलेको मूलभूत प्रश्न त त्यो होला नि त। त्यो भयो भने मात्रै बाहिर गएका भाइ छोराहरू फर्केर स्वदेशमा आइपुग्छन्। अहिले चाहिएको कुरा त त्यो होला नि त।
तर अब यहाँ सुशासनको नाममा चाहिँ जनताले के चाह्यो भन्दा बालेन प्रधानमन्त्री भएको भोलिपल्टदेखि जेनजी आन्दोलनमा भएका दोषीहरू गौरी कार्कीको प्रतिवेदनमा जुन देखिन्छन् उनीहरूलाई झ्यापझ्याप समातेर थुन्नु पर्यो भन्ने किसिमको मान्छेको ध्यान छ। त्यो कस्तो किसिमको लाइन हुँदैछ त त्यो?
त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो। तर 22, 23, 24 तिनटै घटनासँग आबद्धलाई एकैचोटि एकै ठाउँमा लगेर राख्नुपर्छ, त्यसपछि मात्रै हुन्छ। किनभने 22 को 23सँग सम्बन्ध छ, 23 को 24सँग सम्बन्ध छ। यहाँ हामीले सुनेको चाहिँ 23 मात्रै फोकस छ, फिट्टो 23 मात्रै गल्तीको केन्द्र हो त। 22 नभए 23 हुन्थ्यो, 23 नभए 24 हुन्थ्यो भन्छन्, त्यो कुरा सत्य हो। फेरि 22 नभए पनि त 23 हुँदैन थियो। त्यस कारण समग्रमा यो घटनालाई हेर्नुपर्छ। यहाँ चाहिँ एकाङ्गी रूपमा हेर्ने भन्ने कुरा सुनिएको छ। एकाङ्गी रूपमा गरियो भनेदेखि यसले निकास दिँदैन, यसले फेरि द्वन्द्व निम्त्याउँछ र समाज फेरि सङ्क्रमणमा जान्छ। र समाज सङ्क्रमण गयो भने त्यसबाट कोपित चाहिँ फेरि समाजले नै हुनुपर्छ। गोली चल्छ, को मर्छ त? लाठीचार्ज हुन्छ, कसले कुटे खान्छ त? अब नाकाबन्दी भयो, जस्तो अहिले चाहिँ यो गल्फ वारले गर्दाखेरि ट्रम्प र नेतान्याहुहरू इरानसँग लड्छन्, कोपित को भयो ल भन्नु त? मर्ने त्यहाँका आधारभूत मान्छेहरू परे, कोपित हामीहरूसम्म परेछ, ग्याससम्म छैन। अब अहिले पेट्रोलियमको आजदेखि मूल्य बढ्न थाल्यो।
छैन।
अब विचार विमर्श चाहिँ कसरी गर्छन्, कस्तो मुखबाट बोल्छन् त्यहाँहरू त? ल के कारणले मूल्य बढ्यो तिमीहरूलाई थाहा छैन, राँगा हो मूल्य बढेको विरोध गर्ने अरे ल बोली हेर्नुहोस् न ल। यही कुरा हिजो भयो भने के हुन्थ्यो होला ल भन्नु त? त्यस कारणले अब अहिलेको विश्व एक्लै चल्दैन, समूहमा चल्छ र एउटा घटनाको प्रभाव विश्वव्यापी पर्छ। मलाई मन पर्यो गरेँ भन्न पाइँदैन अहिले। हरेक दृष्टिकोणले एक्लै निर्णय गर्न पाइँदैन अहिले। पर्यावरणीय दृष्टिकोणले, बजार व्यवस्थापनको दृष्टिकोणले, स्वास्थ्य उपचारका दृष्टिकोणले हाम्रो चाहिँ अब धेरैजसो असाध्य रोगहरूको लागि सक्नेहरू दिल्ली जान्छन्, इन्डिया जान्छन्। अब त्यहाँ पासपोर्टको सिस्टम भयो भने के हुन्छ ल भन्नु त? त्यस कारणले ग्राउन्ड रियालिटी के छ अहिले? जस्तो युरोपमा कति सजिलो छ त? अब सेन्जेन राष्ट्रहरू 28वटा राष्ट्रहरू एउटा देश जस्तो छन् उनीहरू। हामीहरू पनि यताबाट जानु पर्यो कहिलेकाहीँ भनेदेखि एउटा भिसा लिउँ भनेदेखि 28वटा मुलुकलाई काम दिन्छ। कति राम्रो फाइदा हो त त्यो मान्छेलाई, सानो फाइदा हो त्यो। अब उसले अमेरिकाले त अहिले भिसाको लागि त्यसै पनि खर्चिलो पद्धति छ, अब चाहिँ धरौटी राख्ने पनि गराइदियो 10-20 लाख, अब कहाँबाट ल्याएर राख्ने 10-20 लाख?
ए हो,
त्यस कारण विश्व व्यवस्थालाई जटिल बनाउने, कठिन बनाउने र चाहिँ हुने र शक्ति सम्पन्न राष्ट्रहरूले मात्र शासन शोषण गर्ने अनि मस्ती मजा गर्ने, स्वस्थ जीवन बिताउने, सबै सुविधाहरू आफूमा केन्द्रित गर्ने यो भयो। यो त बाँकी विश्वले त सहँदैन भनेपछि त्यहाँ त द्वन्द्व हुने भयो, जस्तो अहिले भइरहेछ। ट्रम्पले जे चाहेको त्यो कुरा त हुन सकेन, तर ट्रम्पको अनिच्छाको कोपमा विश्व समुदाय पर्न गयो। यसले विश्वलाई धेरै पछि धकेलिसक्यो। त एउटै शासक चाहिँ सन्की भयो भने त्यसको परिणाम के हुँदो रहेछ भन्ने कुरा त देखियो। यहाँ ओलीको कुरा पनि त्यही हो।
त्यही थियो,
त्यसो नगर हामी बारम्बार भन्थ्यौँ, पटक्कै मानेनन्। जेनजीको नाममा विस्फोट भयो, कोपित को भयो ल भन्नु त? कोपित त राष्ट्र भयो, लोकतन्त्रको प्रक्रिया पश्चगामी भयो, सिंहदरबार जल्यो, अदालत जल्यो, औद्योगिक घरानाहरू जले, यसबाट फाइदा चाहिँ के भयो त देशलाई? रास्वपाले अलिकति सिट बढायो, रवि लामिछाने उप प्रधानमन्त्री होलान्, फेरि के हुन्छ त? भएकै त हो नि उप प्रधानमन्त्री, कुनै ठुलो कुरा त भएन। त्यसकारण हामीलाई चाहिँ तात्विक कुरा चाहियो। त्यो चाहिँ अघि मैले भने कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, औद्योगिकरणमा चाहिँ तीव्रता, ल एन्ड अर्डर, योग्यताक्रम, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी, जोसुकै मन्त्री प्रधानमन्त्री होस्। अब यो चाहिँ राष्ट्रको नीतिको रूपमा यिनीहरू आउनु पर्यो र सबैले आफूलाई त्यसमा फोकस गर्नु पर्यो। त्यो लोकतन्त्र हो, बाँकी सब गफ हो। गफ गर्नमा त मलाई त्यत्रो इच्छा हुँदैन,
भ्रष्टाचार नियन्त्रण गर्ने कुरा पनि छ, चरम छ भन्ने हिसाबमा यो आन्दोलन भयो, त्यो गर्न सक्लान् अब आउने नि,
चाहँदा नसक्ने कुरा छैन नि त।
तर ब्यालेन्स गरेर गर्ने कुरा आयो फेरि होइन।
के हो ब्यालेन्स भनेको के हो त? ल विधिको शासनमा कर्तव्य, अधिकार र कर्तव्यमा के ब्यालेन्स हुन्छ र? कर्तव्यको ठाउँमा कर्तव्य पुरा गर्नु पर्यो, अधिकारको ठाउँमा अधिकार दिनु पर्यो मान्छेलाई। तर यहाँ त कर्तव्य पनि पुरा नगर्ने, अधिकार पनि चाहिँ अधिकारको सीमा क्षेत्र पनि नबुझ्ने, यो कहाँबाट भयो भन्दा माथिबाट। अब अहिले कुरा होइन, सुशीला कार्की सबभन्दा माथि हो। अब हिँड्ने बेला उनीहरूले त्यस्तो गरेर हिँड्छन्, अनि भोलि मान्छेले के त्यसबाट कपी गर्छ त? ए यो परोस कायदा हुन्छ, कुनै अर्को जिएमको, कुनै अर्को गभर्नरको बिदा हुने बेला भएको छ भने पाँचवटा यस्तै निर्णय गरेर जान्छौ। त यहाँ हो नि त समस्या त। आफ्नो अधिकार बुझ्नुभन्दा अगाडि, आफ्नो अधिकार प्रयोग गर्नुभन्दा अगाडि आफ्नो कर्तव्य थाहा पाउनु पर्यो। के हो त मेरो कर्तव्य, के हो त मेरो दायित्व? अब म जाँदैछु, जानुभन्दा अगाडि दीर्घकालीन असरका निर्णयहरू गर्न पाइँदैन भन्ने त यिनीहरूको पनि अभ्यास थियो। अब यहाँ त अहिले के भयो भने, अब यो सरकार भनेको कस्तो हो भनेदेखि रिमोट बालेन शाहले लिएको एउटा चाहिँ यो लुसिफर टाइपको सरकार हो भनौँ न, यो त्यस्तो खालको सरकार हो। अब त्यस्तो सरकार भएको हुनाले अब रहस्यमय रूपमा यसले काम गर्छ। मूलत यो रास्वपाको सरकार हो होइन।
एकदम
अब नत्र भने त अहिले यो निर्वाचन पुरानो अभ्यासलाई हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म राजीनामा किन नदिएको? राष्ट्रपतिहरूलाई यो नयाँ संविधानले चिन्दैन, नयाँ सांसदहरूले चिन्दैनन्, यिनीहरू किन पदमा बसिरहेका यो टन्टा गर्न थाल्थ्यो होला, थाल्दैन थियो होला।
एकदम
अहिले किन चुप्प लाएर बसिरहेछन् भनेदेखि यही सरकार वास्तवमा रास्वपाको सरकार हो र उसले उनीहरूको इसारामा उनीहरूको अनुकूलको निर्णय गर्छ। ओमप्रकाश अर्याल त्यसको नमुना हो।
एकदम
ओमप्रकाश अर्याललाई गरिदियो भने त्यसरी मेरो पनि एउटा गर्छु भनिनु होला, आमाले एउटालाई बनाइदिनु, त्यही होला कुरा, यहाँको चलन त्यही छ। त यो लोकतन्त्र हो त हाम्रो भनाइ। त्यस कारणले लोकतन्त्रका लागि यो भएको हो भन्ने कुरा मान्न सकिएन। यो केपी ओलीलाई बहिर्गमित गराएर खाली हुने ठाउँमा आफू गएर बस्ने आशयभन्दा परतिर यसको उद्देश्य देखिँदैन। अब यसको यति मात्रै उद्देश्य होइन, देश र जनताको लागि राम्रो गर्न उनीहरू आएका हुन् भने त्यहाँ चाहिँ हामी पनि छौँ, मिलेर काम गरौँ, गरेर देखाउँ, भइहाल्यो। मान्छेले बिस्तारै त्यसलाई बिर्सिँदै जान्छन्, होइन भने त पटक पटक यही भयो नि त। लोक 46मा पुनर्स्थापना भयो, 30 वर्षपछि प्रजातान्त्रिक व्यवस्थाको त्यही भयो, 51 सालमा मध्यावधि निर्वाचन भयो, त्यसपछि किनबेचहरू हुन थाले, त्यसपछि राजस्व छलेको गाडीहरू ल्याउन थालियो, ती गाडीहरू भाडामा लगाउने, औद्योगिक घरानालाई बेच्ने, नाफा गर्ने, यस्तो गर्न थाले, सुरा सुन्दरी हुन थाल्यो, माओवादी आयो, चन्दा अपहरण, लुटपिट कुटपिट यस्तो हुन थाले, मधेस आन्दोलन आयो, त कहिले पनि शान्ति भएन त। अनि किन भएन त यस्तो भनेपछि खोट विचार सिद्धान्त संविधानमा भन्दा खोट त्यसको अभ्यासमा थियो भन्ने कुरा चाहिँ नाङ्गै देखियो। अब हामी संविधानमा समस्या देखिरहेछौँ। के भन्थ्यौँ हिजो? यो संविधानले भरपर्दो बहुमत ल्याउनै सक्दैन, खोट यहाँ छ भन्थ्यो, हो रहेछ त।
छैन, आखिर होइन रहेछ।
त दुई तिहाई आयो त अनि यही संविधान अन्तर्गत आयो त। त्यस कारणले संविधानमा खोट होइन, हामीमा खोट हो, हामी गलत मान्छे छौँ।
यही प्रणालीमा अनेक गर्न सकिन्छ त्यसो भए होइन
किन सकिन्छ तपाईँ भन्नु मलाई, यो चाहिँ गर्न सकिँदैन, तपाईँले के भन्नुभएको भन्नुहोस्, म फुकाइदिन्छु।
भन्छ नि त, यो संविधान यो व्यवस्थामा त यस्तै त हो नि, कर्मचारी तन्त्र भन्ने
कस्तो यस्तै हो, जस्तो सुशीला कार्कीले यस्तो गरिन् र सुशीला कार्कीले कुन कुन संविधानलाई टेकेर गरेकी हुन् त? यो एउटा उदाहरण त यही भइहाल्यो। निष्ठामा बस्नुपर्छ कि पर्दैन मान्छेले? 15 दिन अगाडि म व्यवसायमा फर्किन्छु भने होइन ओमप्रकाश अर्यालले, म चुनावै लड्दिनँ भने होइन वैज्ञानिक मन्त्रीले, हामी चुनाव गराउन आएका हौँ, चुनाव लड्न आएका हौँ भने होइन त्योहरूको सञ्चार मन्त्री भन्नेले।
हो, उहाँले भनेको हो।
यो कुन चाहिँ संविधानमा छ यस्तो कुरा? कि यिनीहरूको आचरण हो यो? सिम्पल छ नि कुरा।
आगो लगाएर चाहिँ सिंहदरबार जलाएर पावरमा आउँदाखेरि पनि संविधान रिसाउँदो रहन्छ, देखियो नि त, रिसायो त संविधान। अनि खोइ त संविधान त समस्या छैन त, कहीँ पनि बाधा छैन त संविधान। हाम्रो आचरण चाहिँ बाधा हो, हरेक ठाउँमा हामी गलत छौँ, नेपालीहरू गलत छन्, खास गरी नेतृत्वमा बसेका मान्छेहरू झनै गलत छन्। कुनै संविधान विधानले यहाँ बिगारेको होइन। स्वविवेकी अधिकार पनि हुन्छ नि, न्यायालयलाई न्यायाधीशहरूलाई कत्रा कत्रा स्वविवेकी अधिकारहरू हुन्छन्। संविधानले काहीँ केही अप्ठ्यारो पारे बाधा अड्काउको व्यवस्था हुन्छ। जस्तो यही अहिले नै भन्नु न, सुशीला कार्कीले 72 सालको संविधानप्रति शपथ खाएर अन्तरिम सरकारको जिम्मेवारी लिइन्। त्यसपछि उनले चाहिँ क्याटेगोरिकल्ली संविधानमा लेखिएको छ पूर्व न्यायाधीशहरूले कार्यकारी पद उपभोग गर्न पाउने छैन, छ कि छैन भन्नु त? अन्त सिन्हालाई कसरी बनाइन् त तिनले? विगत समयमा केपी ओलीले दुई दुईचोटि हाउस विघटन गरे, गरे गरेनन्?
हो, मजाले।
संविधानमा छ। त्यो संविधानको कारणले हो कि ओलीको अहङ्कारले भएको त्यस्तो? त्यस कारणले संविधान भन्ने कुरा हल्ला मात्रै हो। अझ बेलायतको कुरा गर्ने भने त संविधानै हुँदैन त्यहाँ, के बिग्रेको छ त बेलायतको? त्यसैबाट अनुप्राणित संविधान हो, वेस्ट मिनिस्टरियल मोडल संविधान हो हाम्रो नेपालको। त्यसैबाट त्यो चाहिँ जो चाहिँ मोरल र इथिक्समा चल्छ, मैले कतिचोटि भने।
त्यही कुरा अहिले पनि देखिरहेको छ नि मोरल देश।
अब मोरल इथिक्स बिर्सिएपछि पशुपतिको नाङ्गा बाबालाई अङ्ग देखिन्छ भन्ने के लाज, सुशीला कार्कीलाई के लाज हुन्छ, जो आफै नाङ्गा बाबा छन् होइन भने थाहा छैन र? निवर्तमान हुन लागेको सरकारले दीर्घकालीन असर पर्ने निर्णय गर्नु उचित हुँदैन, त थाहा छैन र? अनि यो पनि संविधानले नै सिकाउँछ त।
यो फिर्ता गर्नुपर्छ भन्ने आवाज आएको छ, यो फिर्ता गर्नु राम्रो हो अझै पनि भनिदिनुहोस् त।
अनि म त्यसमा तटस्थ बस्न चाहन्छु। फिर्ता मलाई के हुन्छ र, यो फिर्ता भयो मलाई के हुन्छ, त्यो ठाउँमा म हुन्छु। बेमतलबको कुरा हो।
डाक्टर साहब, जस्तै यतापट्टि चुनाव धेरै पटक लडे र राजनीतिमा केही गर्छु भनेर आएका, म इक्जाम्पल दिन्छु, डाक्टर सीके राउत तथा रविन्द्र मिश्र दुवैजनाले राजनीतिबाट सन्यास लिएको जस्तो कुरोमा घोषणा गर्नुभयो, यस्तो किन गर्छ?
किनभने उनीहरूले गुरु सुरेन्द्र केसीलाई गुरु थापेनन्। राजनीतिमा जानुभन्दा अगाडि मैले आह्वान गरेँ तपाईँहरू, मैले यो रास्वपालाई पनि म भनिरहेको छु, मलाई कमसेकम प्रशिक्षक बनाऊ तिमीहरूको पार्टीको। राजनीतिका चुनौतीहरू के छन्, समाजको संस्कार चरित्र के छ, तिमीहरूले कसरी काम गर्नुपर्ने हुन्छ बारेमा मेरा आइडियाहरू सेयर गर्छु।
होइन, रविन्द्र मिश्र पनि हजुरसँग टकराव गरेकै देखेको हो, जान्ने हुने भनेको कुरा सुनिन्थ्यो। डाक्टर सीके राउत त वैज्ञानिकै भनेकै छ, दुवैले सन्यास लिनुपर्ने अवस्था आयो नि त।
होइन हो त बाबा, यो त 7 क्लासको अर्थमन्त्री, 8 क्लासको परराष्ट्र मन्त्री, दलाल राजदूत हुने यही सुशीला कार्कीले नियुक्ति गरेको त के त्यही भन्नु के हो त्यो? तिनको के हो त? प्रकृति संरक्षण कोषको अध्यक्ष हुने के ल्याएको त मलाई भनिदिनु त। त्यस्तो ठाउँमा रविन्द्र मिश्रले, सीके राउतले के गर्ने भन्नु त? ल सुरेन्द्र केसी गयो भने गर्ने के? त्यसकारण यो समाज हामीहरूले शासन गर्ने समाज होइन। यो समाज विष्णु पौडेलहरूले, महेश बस्नेतहरूले, गोकुल बाँसकोटाहरूले, अहिले रवि लामिछानेहरूले अहिलेको कुरा गर्ने भने अब बालेन शाहकै पनि प्रभुत्व चलिरहेछ, बालेन शाहहरूले चलाउने देश हो यो, जसले जनता फेस गर्नु पर्दैन, पत्रकार फेस गर्नु पर्दैन, सबैले धक्का दिएर हिँडे पनि हुन्छ, त्यस्ताले चलाउने यो समाज हो जहाँ सीके राउत पनि केही गर्न सक्दैनन्, रविन्द्र मिश्र पनि केही गर्न सक्दैनन्।
हजुरले पहिल्यै भनेको थियो, दिन त आयो,
मलाई पहिला थाहा छ नि, मेरो 3 पुस्ते पोलिटिकल फ्यामिली हो मेरो, म आफै पोलिटिक्सबाट डेभलप भएको, पोलिटिक्स कति गाह्रो छ भन्ने कुरा मलाई थाहा छैन र। मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, मेरो दाजु प्रधान पञ्च हुनुहुन्थ्यो, मेरो घर पोलिटिकल थियो, सब म देख्थेँ नि। राजनीति के हो, त्यहाँ कसरी हुन्छ, के का लागि मान्छे त्यहाँ आउँछन्, किन भोट हाल्छन्, सबै थाहा थियो नि मलाई, सबै थाहा थियो मलाई।
कस्तालाई हाल्छन् होइन, यो पनि देखेँ नि त।
मैले भनिसकेँ हाम्रो यो रविन्द्र मिश्रको हकमा चाहिँ अब कान्तिपुरको सम्पादक हुने भन्ने कुरा आयो, तिम्रो लागि सबभन्दा राम्रो जब यही नै थियो, गलत गर्यो जो बिबिसी छोड्यो, तिमी जस्ता मान्छेले नेपालको राजनीति चल्दैन, हामीले गर्ने खेती होइन यो।
आयो।
मलाई पनि भन्छन् तपाईँ किन पार्टी जोइन नगर्नुभएको, किन तपाईँ उम्मेदवार नहुनु भएको, किन तपाईँ पदमा नजानु भएको भन्छन्। मलाई थाहा छैन र म पदमा जानु भनेको के हो। पदमा जानु भनेको जसरी पनि आफू हुनु, आफन्तहरूलाई बनाउनु, अब त्यसका लागि मैले पदमा जानु त अब के गर्नु मैले त्यहाँ गएर? अब राजनीतिमा कार्यकर्ता परिचालन गर्नु पर्यो, कार्यकर्ता परिचालन गर्ने बित्तिकै भाइ भन्ने बित्तिकै हजुर भनिहाल्छ। अब कहाँबाट ल्याएर उसको झोली भरिदिने त?
झोली नभर्दै पनि कुरा काट्दै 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 हिँड्छ उही। त्यसकारण उनीहरू चाहिँ बेकारमा सीके राउतको 5 वर्ष गयो, रविन्द्र मिश्रको 10 वर्ष गयो होला।
देशै फर्केर आएका भन्थे त
गलत हो नि जो उनी फर्केर आए, गलत हो जो उनी राजनीतिमा होमिए, गलत हो। उनले यो समाजलाई आफ्नै प्रकारले बुझे, उनले बुझे जस्तो यो समाज छैन, समाज अर्कै हो।
अहिलेको अवस्था हेऱ्यो भने चाहिँ फरक भएको छ नि समाज कि पहिले जस्तै छ अहिले?
पहिलो भन्दा चाहिँ भ्रष्टीकरण र उपभोक्तावादी भएर गएको छ नि त यो अहिलेको समाज त।
त्यस्तो कुरालाई अब रवि बालेनले ह्यान्डलिङ गर्दैछन्, त्यो म्याच हुँदैछ कि कस्तो छ त्यो हेर्न बाँकी भन्ने अथवा स्थिति यसो बुझ्दा
होइन, त्यो त उनीहरूको होइन, त्यो त हेर्न उनीहरूको, त्यो चाहिँ उनीहरूको कमिटमेन्ट हो। जस्तो मैले भनेको पनि छु अन्यत्र, बालेन शाहले काठमाडौँ प्रशासन गरेकोलाई दृष्टान्त मान्ने हो भने उनले भोलि यसलाई विस्तारित तरिकाले मेसेज दिन पनि सक्छन्, किनभने काठमाडौँ त वास्तवमा उनले नगरेको होइन, त्यस्तै धनगढी पनि गोपी हमालले नगरेको होइन, अब हाम्रो हर्क साम्पाङले पनि त्यहाँ अनेक बवन्डर खडा गरेको इत्यादि भन्ने कुरा सबैले सुनेकै छ। तर सुनिल शर्माले त्यो निर्वाचन क्षेत्रमा 100 त एम्बुलेन्स मात्रै बाँडेको भन्ने छ, प्रभाव परेन त। अनि के गर्दा चाहिँ नेपाली मतदाता खुसी हुन्छन्?
हो भन्दैछ नि त, कसैको छोरालाई उपचार गरिदिएँ त्यसैको बाबुले दिएन भोट भन्दै थिए,
कसैका बाउ के अरे?
कसैको छोरालाई उपचार गरिदिएँ तर उसकै बाबुले भोट दिएन,
अब भनेपछि के गर्दा खुसी हुन्छ त नेपाली समाज? उपचार गरिदिएर खुसी हुँदैन, अवसर दिएर पनि खुसी हुँदैन, रोजगारी दिएर पनि खुसी हुँदैन।
रोजगारी पनि दिएको छ उनले।
अनि के यस्तो बैगुनी समाजमा अनि रविन्द्र मिश्रले कसरी राजनीति गर्ने त? योचोटि मैले सुनेको थिएँ एकजना मान्छेले मात्रै पक्का जित्छन् काङ्ग्रेसबाट, त्यो सुनिल शर्मा भन्थे, र 1 नम्बर चुनाव क्षेत्रबाट चाहिँ धेरैजनाको मुखबाट रविन्द्र मिश्रले जित्दैछन् भनेको नै सुन्थेँ म, खै त भएन त।
हो भन्ने थियो।
अनि त्यसकारण यो समाजमा रविन्द्र मिश्रहरूले सीके राउत भने पनि सुरेन्द्र केसी भने पनि केही फरक पर्दैन। नत्र भने अब त्यत्रो राष्ट्रिय सभा छ होइन, उनीहरूलाई ओम अर्यालै चाहियो, एक दुईजना बौद्धिकलाई पनि त त्यहाँ पुर्याए हुन्छ नि, हुँदैन? विगत समयमा उनीहरूले रामकुमारी लगे पनि, कोमल ओली लगे पनि, अञ्जन शाक्य लगे पनि, बौद्धिक रूपमा जो स्थापित भएका डाक्टर लोकराज बराल थिए होला, अरू पनि कैयौँ जो मैले चिन्दिनँ उनीहरू थिए होला। खोइ त अनि एक दिन पनि मौका पाएनौँ त हामीले, अहिले नै पनि पायौँ त हामीले,
न अरूले पाए होइन।
एकजना नअरूले पाए, पाइयो त, पाइन्छ त, मोलतोल हो सिधै, त्यो नातेदारी हो, नातागोता हो इत्यादि हो। अनि यस्तो समाजमा हामीले कसरी राजनीति गर्न सक्छौँ त? अनि कसरी चाहिँ रविन्द्र मिश्र सफल हुन्छन् त? सीके राउत वैज्ञानिक भन्थे, म छक्क पर्थेँ, नेपालमा पनि वैज्ञानिक हुन्छ र भनेर भन्थे। यदि वैज्ञानिक हुन् भने त त्यो ज्ञानको दुरुपयोग म्याचै गर्दैन, विज्ञान अनि नेपाली समाज म्याचै गर्दैन। होइन नला यिनीहरू नक्कली वैज्ञानिक होला भन् ठान्थ्यो मेरो मनले, भनौँ कुट्न आइहाल्छन् फेरि भन्नै हुँदैन। त्यसपछि मैले यो कुरा भन्नै छोडिदिएँ, कथाको अन्त्य भयो। अब अहिले उनीहरूले नै त्यो कुरा रियलाइज गरे भनेदेखि यही नै यसको तथ्य हो। अहिले नेपाली समाजमा पढे लेखेको मान्छेको कुनै भाग्य र भविष्य छैन। त्यसै कारण मैले त भनेकै छु, म जे पनि बोल्छु यो समाजको लागि बोलेकै होइन, मैले त 100 वर्षपछिको नेपालीको लागि बोलेको। अब अहिलेको मान्छे अहिलेको मुख छोड्नुभन्दा पछि जाँदै जाँदैन, उसलाई मन नपर्ने कुरा भनिदिनै हुँदैन। भाषा हेर्नु तपाईँ त्यही पेट्रोलियम बढेको बोलेको त्यहाँ हेर्नु न, यो पेट्रोलियम पदार्थको मूल्य किन बढ्यो भन्ने पनि थाहा रहन्छ यो राँगालाई बोलेको क्या। अब यस्तो समाजलाई कसरी चाहिँ अहिले हामी परिणाममुखी बनाउन सक्छौँ? आफूलाई लागेको विचार सेयर गर्दै जाने हो, यो विचारलाई अभिलेखीकरण गर्दै जाने हो। 100 वर्षपछिको पिँढीले फर्केर हामीलाई पनि हेर्छ, ए यस्तो रहेछ भनेर उसले चाहिँ जिब्रो टोक्छ। पुष्पलालको कुरा यही हो नि त, बीपी कोइरालाको कुरा यही हो। बीपी कोइरालाले के गल्ती गरेको थिए र? सबै जीवन या त निर्वासन भएन भने जेलमा बिताउनु पर्यो, प्रताडित अवस्थामा नै मर्नु पर्यो, यही हो बीपी कोइरालाको। अब पुष्पलालको के गल्ती थियो त? कम्युनिस्ट पार्टीको स्थापना गरे, यो त गद्दार हो भने। पीडा खप्न नसकेर 52 वर्षको उमेरमा मुटुको व्यथाबाट दिवंगत भए। कम्युनिस्ट पार्टी खोल्नु गद्दारी थियो?
बेकारको कुरा हो नि। तर यो समाज त यस्तै छ
अब अहिले हेर्दा परिस्थिति गगन थापाहरूको पनि त्यस्तै त्यस्तै देखिँदैछ डाक्टर साहब।
होइन। अब गगन थापाहरूको त आफ्नो नेतृत्वले गरेको कुकर्मको घानमा परेका हुन् उनीहरू। किनभने योग्यता क्रम हुनुपर्थ्यो नि लोकतन्त्रमा, पार्टीभित्र पनि योग्यता क्रम हुनुपर्थ्यो। अब गगन थापाहरूले एकैचोटि टाउकामा जाने कुरा पनि सही थिएन। उनीहरू मेयरमा लड्नुपर्ने, वार्ड अध्यक्षमा लड्नुपर्ने, डे वानदेखि नै बिग्रेको कुरो।
सुरुदेखि नै कुरो बिग्रिसकेको थियो होइन उनीहरू त।
हा ऊ हल्लागुल्ला गरे, अब केटाहरूलाई यसो गरिदिउँ भने, किन आफूलाई कुकर्म गर्नु रहेछ, स्वास्नी बनाउनु पर्ने रहेछ, छोरो बुहारी बनाउनु पर्ने रहेछ। त्यसको लागि के गर्ने त भन्दा यिनीहरूलाई पनि बिटुली आएपछि त चुप लाग्छन्, ढलिमलीको होइन भने यहाँ लोकतन्त्रको लागि निर्वाचन हुँदैछ। अमेरिकादेखि मान्छे मतदान गर्न आएको छ। सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी भनेको दलको 5-5 चोटि प्रधानमन्त्री भएको व्यक्ति सिंगापुरमा रजाइँ गरेर बसिरहेको छ।
यिनै जनताले बनाए कहाँसम्म गर्छन् त यी आफू?
धेरै त जनता भोट हाल्न गाउँ गाउँ जाने, काठमाडौँबाट मात्रै 8 लाख भोट हाल्न बाहिर गयो भन्नुहोस्, बाहिर पनि भोट हाल्न कतै गएको होला।
हो त, हो, एकदमै हो।
मैले यहाँ भोट हालेर चाहिँ नुवाकोट गएँ, एउटा कमाइहालेँ, लगेर यो चुनाव बहिष्कार पो गर्दो रहेछ भने यस्ता मान्छे त कति छन् कति छन् क्या यो देशमा। बिहानै 7 बजे नै भोट हालेर पर्यवेक्षण गर्न नुवाकोट र रसुवा पुगेँ म। म माथि त्यस्तो आरोप लगाइदियो, हामीलाई चाहिँ यस्तो लाग्छ। अनि त्यो बुढो जसले लोकतन्त्र ल्याए भन्थ्यो, 5 वर्षचोटि प्रधानमन्त्री भयो, अनि चुनाव गर्ने अघिल्लो दिन त सिङ्गापुरतिर गयो त। अनि त्यस्ता मानिसहरूले गर्दाखेरि गगन थापाहरू पैदा भएका थिए। अब अहिले हेर्नु त श्रापित हुन् क्या यिनीहरू। यिनीहरू अघिल्लो पुस्ताको कुकर्मबाट श्रापित पिँढी हो यो। जब श्राप पाइन्छ भने अनि पीडित हुनुपर्छ भन्ने छ नि, उनीहरूको कुकर्मबाट श्रापित पिँढी गगन थापाहरूको हो। अब विश्वप्रकाशको पनि आवाज सुनिँदैन, योगेश भट्टराईहरू पनि रुँदैछन्, गोकर्ण विष्ट पनि पराजित भए, के कुकर्म हो र उनीहरूको? अब राम्रो काम गर्दा पनि क्रेडिट नपाउने, कुलमा नाखाको अगाडि छन् होइन, नराम्रो काम गर्दाखेरि पनि पुरस्कृत हुने, केही नगरेका मान्छेहरू टाउकामा छन्। यो त प्रत्युत्पादक हुन्छ हुन्छ नि त भोलि त। यहाँ हो मैले लेख्दा समस्या।
केपी ओलीले अब राजनीति कसरी गर्ने
अनि उनले त रिटायर लिनुपर्छ। अब राजनीति गर्ने होइन केपी ओलीहरूले, यो असफल पुस्ता हो, तर त्यागी र योगदानी पुस्ता पनि हो। त्याग र योगदा बापतको नाफा उनीहरूले मिटर ब्याजसहित भोग गरिसकेका छन्। अब उनीहरूले मैले लेख्दा विश्राम लिनुपर्छ।
र ओली यो कुरा सुन्लान् त अझै पनि?
अनि त्यो चाहिँ उनको कुरा हो, मैले आफ्नो कुरा भने उनीहरूले कस्तो भूमिका खेल्नुपर्छ भन्दा उनीहरूले रिटायर लिनुपर्छ। एउटै मान्छेले कतिचोटि राजनीतिको कमान्ड चाहिँ हातमा लिइराख्ने त, मैले देख्दा उनीहरू रिटायरमा जानुपर्छ, सबभन्दा राम्रो त्यो हुन्छ।
एमाले अनि केही सुध्रेला?
अनि त्यो सुध्रिने बिग्रिने उनीहरूको कुरा हो। खालि केपी ओलीले कसरी राजनीति गर्नुपर्छ भन्नुभयो नि, उनी रिटायर हुनुपर्छ, त्यसपछि सुध्रेला अथवा एमाले ओली बिना त हुँदै हुँदैन भन्छन्, उनीहरू बा हुँदै हुँदैन कि, त्यो कुरा म भन्न सक्दिनँ। ओलीले के गर्नुपर्छ भन्दा उनले विश्राम लिनुपर्छ, मैले देखेको।